सर्लाहीको मलंगवा स्थित नेपाल विद्युत प्राधिकरण अन्तर्गतको वितरण केन्द्रले विद्युत चुहावट नियन्त्रण गर्ने उद्देश्यले दैनिक अभियानलाई तीव्र बनाएको जनाएको छ। प्राधिकरणका अनुसार विशेष गरी ग्रामीण भेगहरूमा अवैध रूपमा हुकिङ गरी प्रयोग गरिएको मोटर, पंखा लगायतका विद्युत उपकरणहरू बरामद गर्दै कारबाही प्रक्रिया अघि बढाइएको छ। शुक्रबार सञ्चालन गरिएको संयुक्त गस्ती अभियानमा प्रहरी र प्राधिकरणका कर्मचारीहरूको टोलीले करिब 250 घरमा गरिएको अवैध हुकिङ हटाइएको छ भने 10 थान मोटर बरामद गरिएको जानकारी दिएको छ। अवैध हुकिङ बन्द गरी अनिवार्य रूपमा मिटर जडान गर्न प्राधिकरणले आग्रह गर्दै आएको छ। मलंगवा वितरण केन्द्र अन्तर्गत करिब 54,552 उपभोक्ता रहेका छन्, जसले यस केन्द्रको सेवा क्षेत्र व्यापक रहेको देखाउँछ। प्राधिकरणले विद्युत चुहावट नियन्त्रण, सेवा सुधार तथा नियमित राजस्व सङ्कलनका लागि सबै उपभोक्तालाई मिटर मार्फत मात्र विद्युत प्रयोग गर्न पुनः आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले नदीजन्य पदार्थको उत्खननमा कडाइका साथ अनुगमन र नियमन गर्न सबै पालिकालाई निर्देशन दिएको छ। प्रमुख जिल्ला अधिकारी रामुराज कडरियाले 20वटै पालिकालाई पत्र पठाउँदै मापदण्ड विपरीत उत्खनन हुँदा भूक्षय, बाढी, पहिरो र वातावरणीय असर बढेको भन्दै गम्भीर ध्यानाकर्षण गराएका हुन्। पत्रमा उत्खनन व्यवस्थापनको जिम्मेवारी पालिकाकै हुने उल्लेख गर्दै अनियमितता भए कानुन अनुसार कारबाही गर्न र अनुमति दिने पदाधिकारी समेत जिम्मेवार हुने चेतावनी दिइएको छ। प्रशासनले अनियमितता रोक्न सुरक्षा निकायसँग समन्वय गर्ने पनि जनाएको छ।